यो मस्तानी ड्रेस चाहिँ कसरी यति धेरै पर्फेक्ट र यति धेरै राम्रो भयो भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। सो यो भिडियोमा हजुरलाई म स्टार्टदेखिको एन्डसम्म यो ड्रेसको बन्ने सबै प्रोसेस र कसरी यति पर्फेक्टली बन्यो भनेर देखाउँछु है त। सबैभन्दा सुरुमा त फ्याब्रिक नै चाहियो कि अब मस्तानी ड्रेसको लागि भनेर सेम टु सेम फ्याब्रिक त काहीँ पनि पाइएन, तर एटलिस्ट त्योसँग ठ्याक्कै म्याच हुने खालको फ्याब्रिक चाहिँ मैले भेटेँ। यो ड्रेस चाहिँ बन्दैछ पहिरन बुटिकबाट। अब फ्याब्रिकको भित्र लाग्ने कपडा धरी हामी म्याच गराउनको लागि, त्यो कलर निकाल्नको लागि भनेर यति धेरै कपडाहरू छानिरहेको छौँ यहाँ। र प्याटर्न पनि हामीले भने जस्तो थिएन कि फेरि 2 दिनमा इभेन्ट थियो र हामीलाई सबै कुरा एकदमै छिटो म्यानेज गर्नुपर्ने थियो। रसमा हामीले यो ड्रेस बनाएको छौँ र पनि यस्तो पर्फेक्ट रिजल्ट आएको छ। नढाँटी भन्नुपर्दा चाहिँ मैले धेरैजनाले मस्तानी लुक रिक्रिएट गर्दाखेरिको ड्रेसहरू लगाउनु भएको देखेको थिएँ र कतिजनालाई त्यो लुगाहरूले एकदमै सुहाएको थिएन क्या, के नमिलेको के नमिलेको जस्तो देखिरहेको थियो। अनि मलाई चाहिँ मस्तानी ड्रेस अन पोइन्ट एकदमै पर्फेक्ट चाहिएको थियो। अब सेम टु सेम त बनाउन पोसिबल नै थिएन किनभने हामीसँग टाइम पनि धेरै थिएन र त्यो सबै कुराहरू एरेन्ज गर्न पनि एकदमै गाह्रो हुन्थ्यो र सायदै त्यो सबै कुराहरू एरेन्ज गरेर हामी सेमै ड्रेस बनाउन सक्थ्यौँ होला। तर नेक्स्ट टु मस्तानी ड्रेस यस्तो राम्रो ड्रेस बनेर निस्क्यो। म यति खुसी छु यो ड्रेस लगाउन पाउँदा। यो मस्तानी ड्रेस पहिरन बुटिकको टिमले यति मजाले 2 दिनभित्रमा यस्तो पर्फेक्ट ड्रेस बनाइदिनु भयो। म लिटरली छक्क परेँ। मैले जस्तो ड्रेस खोजेको थिएँ उहाँहरूले एक्ज्याक्ट सेम ड्रेस बनाइदिनु भयो कि। अनि यो ड्रेस चाहिँ कुनै पनि इभेन्ट पार्टीहरूमा लगाउँदा पनि एकदमै लग्जरी, एकदमै राम्रो देखिन्छ। ब्लाउज, लेहेङ्गा र बाहिरबाट अनारकली टाइपको आउटर, यस्तो पर्फेक्ट कम्बिनेसन। अनि कलर पनि गोल्डन, यस्तो खतरा लाग्यो मलाई चाहिँ। सो धेरैजनाले सोधिराख्नु भएको थियो ड्रेस कहाँबाट बनाउनु भएको भनेर। मैले कमेन्टमा मेन्सन त गरेको थिएँ र पनि फेरि पनि भनिदिएँ, ड्रेस पहिरन बुटिकबाट बनाएको र यो ड्रेस चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला है त।